Hello guys, welcome to my vlog. अनि आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म र मामु मुकबाङ गर्दैछु, जस्ट खाना है। अनि त्यसपछि अब केही नभनिकन नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यसपछि अब केही नभनिकन अब चाहिँ हामी खाँदै बोल्दै गर्नेछौँ है। ल अब चाहिँ हामी यहाँ खाँदै अनि के के छ भन्दै गर्छु है।
ल खाएँ है,
अचार हाल्नु तपाईँले?
अचार हालेछु। अनि हाम्रो यसमा चाहिँ मेरो छ है, यो चुकुन्दरको जुस छ, नानीलाई चाहिँ त्यहाँ छ है।
म खाएँ चुकुन्दरको जुस। अनि मामुको लागि चाहिँ यहाँ फ्राई अन्डा, मेरो चाहिँ यो
नानी चाहिँ त्यो खाने रे।
मलाई चाहिँ यस्तो मिठो लाग्छ, यस्तो नि मिठो लाग्छ, दुइटै मिठो लाग्छ। अब म यो खान गइरहेको
अनि आलु सब्जी छ हाम्रो चाहिँ,
आलु सब्जी।
आलु सब्जी। अनि यसमा चाहिँ मैले ससेस अनि देखेको छैन नि त यो त अलिक क्यामेरा चाहिँ यसमा छ पाङ्ग्रा अनि ससेस अनि टमाटर हल्का फ्राई गरेको अनि खुर्सानी छ है। खुर्सानी खाऊ न त्यहाँ, ल खाए ल।
यो अचार केसको हो? यो हाम्रो यहाँ अचार पनि छ, यहाँ आलुको अचार छ, यहाँ आलुको अचार छ, यहाँ आलुको अचार छ। यो अचार के को रे? के को यो अचार?
थाहा छैन मलाई, आमाले बनाउनु भएको।
कस्तो मिठो छ कि यो अचार। मलाई चाहिँ यो बोइल अन्डा चाहिँ
हेर्नु यहाँ कस्तो राम्रो, त्यही बेला झिक्दै खाँदै गरेर होइन नि।
रानी मिठो लाग्छ क्या,
अन्त नि खान्छ।
रानी।
ओहो,
कस्तो पिरो खुर्सानी।
अन्डामा त अलिक नुन कम भएछ कि। खुर्सानी पिरो छ, कुन पिरो भने कस्तो पिरो भने।
म एउटा ससेस नै लेख्छु। कस्तो मिठो भएको आज त खानाहरू। मलाई त मिठो लाग्यो।
टमाटर है, मलाई चाहिँ यस्तो हल्का काँचो मनपर्छ क्या। तिमी यो अलिक धेरै भएको दाल खाऊ है।
आलु जुन हाल्ने नि मलाई चाहिँ खानु त खानै देखिएन होला,
हो र, त्यो जुसलाई साइडमा राख न हल्का,
होइन कि यहाँ खाएको। ल
त्यही नै हो, जुसलाई अलिक साइडमा राख्नु नि त। हो है, कस्तो पिरो भएको खुर्सानी।
अनि हामी दुईजना चाहिँ धेरै पछि होला है।
खानाको मुखबाङ लिएर आएको है।
आजकल त भ्युज पनि आउँदैन, मेरोमा त झन् आउँदैन आउँदैन, मामुकोमा बरु अलिअलि भए पनि आउँछ।
पाङ्रा चाहिँ पाङ्रा है, तिमी खाँदा नानी?
है ट्राई गर्छु, तपाईँलाई मिठो लाग्छ कि लाग्दैन
मलाई त मिठो लाग्छ, तिमीलाई मन पर्दैन होला।
ट्राई गर्छु कि एकचोटि।
यो चाहिँ यस्तो हो कि मजाले बोइल गरेर अनि हल्का तेलमा भुट्दा म तिमीलाई मन पर्दैन भन्दैन।
यामा नुन सुन के नहाले
हालेछ त नुन।
उही त्यो पक्कु, हाम्रो त्यो दुइटा कुकुर छ कि पक्कु र बुढो भन्ने, तिनीहरूलाई दिने जस्तै भएको त्यो बास्ना त।
बोइल गरेर नि हल्का तेलमा सबै एकैचोटि फ्राई गरेर हो नि त। यी
यामा मलाई चाहिँ
सबैको एउटै टेस्ट भयो भने त अनि के हुन्छ त नि। अब तिमीलाई यो काँचो टमाटर मन पर्दैन, मलाई मन पर्छ, त्यही हो।
तपाईँलाई त जे पनि मिठो लाग्ने भएर हो, तपाईँलाई त जे नि मिठो लाग्ने भएर हो।
ए आलु पाकिसक्यो भनेको मजाले पानी ठोक्दै पकाइसक्यो।
मलाई त अझै पनि पाके जस्तो नि भएको छैन। मलाई त किलित्तै चाहिन्छ।
खुर्सानी मजाको पिरो भयो।
पिरो भयो। हामीलाई त भिडियो बनाउन नै आउँदैन, यत्रो भिडियो बनाइसक्यो त्यही पनि
अनि यस्तो
खासै भिडियो बनाउनै आउँदैन।
सब्सक्राइब नै घटिरहेको छ किन है, घट्ने बढ्ने घट्ने बढ्ने क्या।
घट्यो।
मेरो घटेको अस्ति भएको थियो, अनि त्यसपछि फेरि दुईवटा तिनवटा सब्सक्राइब घट्यो, अहिले फेरि बढेछ फेरि।
मामुले त
त्यो बोइल अन्डाको ग्रेभी हालेर खाऊ न,
खाने,
म त भ्याउन रहेछ।
मामुले त पहिला खालि अरू अरूको भिडियो हेर्थ्यो कि, अनि आजकल त अहिले मामुलाई जसले सब्सक्राइब गर्नुभएको, जसले कमेन्ट गर्नुभएको नि हो उहाँहरूको मात्रै
अरू पनि हेर्छु मैले
धेरै जस्तो चाहिँ त्यस्तै हेर्छ नि।
होइन, अहिले चाहिँ यस्तो क्या आफ्नो जस्तो युट्युबर फ्यामिलीहरू भयो नि, उनीहरूको हेर्दामै बिजी हुन्छ कि, अरू पनि हेर्छु मैले।
मतलब अब यस्तो के अरूको नि हेर्नुहुन्छ कि, तर त्यो कमेन्ट गर्नेहरू हुन्छ नि, अब तपाईँले नि सब्सक्राइब गरे अनि उनीहरूले सब्सक्राइब हो, उनीहरूको चाहिँ छुट्याउँदैन क्या।
अब खुर्सानी भयो पिरो। अब फेरि मलाई ए यस्तो नि त बोल्दै खायो भने धेरै टाइम लाग्छ क्या
बोल्दै खाने के भयो त है कहिलेकाहीँ।
मान्छेहरूले।
अन्डाको ग्रेभी
जुस नि चाख्मै मैले यसमा मिश्री हालेको छु नि, फ्रिजमा राखेको थियो, चिसो खान्छौ तिमी, चाख्छौ? उसलाई यो नै मन परेन यो जुस नि। फेरि दालले गर्दाखेरि यो अलिक अन्डै हो यसरी। ल दाल चाहिँ म यहाँ राख्छु। नानी अन्डा खाऊ न, फ्राई अन्डा।
कस्तो पेट डम्म भएको
भात कति धेरै धेरै छ
मान्छेहरूले पनि कसरी मुकबाङ गर्छ होला यति धेरै खानु त
के है, तर म त सक्छु जति खाइने लेखेको छु।
सक्छ होला।
म सक्छु त जति खाने
यस्तो भन्छ नि, केही नखाइकन बस्छ अनि पछि यति धेरै खान्छ भन्छ नि।
होइन होला।
सक्दैन झन्, केही नखाइकन बसेर अनि पछि फेरि एकैचोटि धेरै झन् खानै सक्दैन।
कति कति खानुहुन्छ है आमामा। होइन अलि धेरै धेरै मासुहरू लिएर बसेछ नि, त्यसै चाहिँ सक्दैन होला। यो नि पाङ्रा है, दाल खाऊ है नानी।
पेट डम्म भयो।
कस्तो यो म खालि निम्बुको याद आइरहेछ, निम्बु जस्तै लागिरहेछ मलाई यो गरेको।
के हो अन्डा कस्तो भइसक्यो।
धेरै भयो खान
सिया कतिखेर आउँछ हौ?
अहिले छैन नानी, ससेज खाऊ न त।
सरी, तपाईँले खाइ भएपछि त बन्द गरिदिने हो, बिस्तारै खाने। म त
हेरेछ
मलाई चाहिँ बिस्तारै आनन्दले खान मन लाग्छ कि छिटो खानै मन लाग्छ।
पिरो
अन्डा, ए अन्डा र खुर्सानी एकदम पिरो।
है, कस्तो पिरो छ। ओ सरी, चिल्लो पिरो नखानु भनेको छ मलाई
किन
डक्टरले। पिरो त भनेको छैन, चिल्लो चाहिँ नखानु भनेको छ। एक दिन हस्पिटल हिँड्नु होला। लास्ट चाहिँ
यो जुस थाहा भएन खानै नसक्ने भएको थिएँ,
कुन यो जुस अहिले खाना किन खानु तिमी?
नखाने। ससेज त हिजो पनि खाएको हो, हिजो नि म्यागी।
भिडियो बनाएन तिमीले?
हिजोको चिल्ली भन्दा चाहिँ मिठो भयो है, मजाले खाएँ। हिजो मैले बाठो परेर चिल्ली बनाएको थिएँ कि ससेज चिल्ली।
अँ मिठो हुँदैन थियो खासै, तर मिठो त मिठो भएको थियो। तर यसरी नै यो ससेज खासमा मैले बोइल खान्छु भनेको थिएँ होइन नि, फेरि कहिले नै खाएको छैन भनेर फेरि फ्राई गरेको। खाऊ
खान सक्दैन,
सक्दैन।
म खाइदिन्छु बिस्तारै चिल पारामा।
ल यति नै आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? म चाहिँ नि भात खाने बेला नि कहिल्यै पानी खाँदैन कि, अब जुसहरू भयो भने चिसोहरू भयो भने चाहिँ खान्छ होइन नि, पानी चाहिँ अह। ल भन नि त, ल बाई बाई। अब
यति भन्दै म चाहिँ अब बिस्तारै खानेछु। अझै मेरो यति बाँकी छ है। अनि त्यसपछि मामुले चाहिँ भ्याउनु भइसक्यो। म चाहिँ चाटचाटी खान सक्दिनँ नि त, त्यही भएर।
मलाई फेरि बिस्तारै खानु खाएको जस्तै हुँदैन, मलाई फेरि बिस्तारै खायो भने चाहिँ।
अनि माया गर्दै गरिदिनु होला हामीलाई।
हजुरहरूलाई नै हामीले माया गर्छ। रुवा लागेको छ है मलाई चाहिँ अलिअलि,
खाँदा खाँदा हो बेरै यो अहिले खाइ भएपछि लाग्दैन,
होइन हो लागेको थियो,
यो खाँदा खाँदा मात्रै लाग्ने, खाना खाने टाइममा मात्रै रुगा लाग्ने।
पिरो हुन्छ नि त त्यही भएर। ल
यति भन्दै हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye. जुठ हातदेखि बाई गर्नु।
जुठा हेरेर अब खाएको हाल्ने बाई बाई।